एक असल मानिस बन्नलाई आखिर के के चाहिन्छ होला? यो एउटा यस्तो प्रश्न हो जसको जवाब हामी सबैले खोजिरहेका हुन्छौँ र एउटा स्रोतले यसको जवाफमा 21वटा गुणहरूको एउटा निकै रोचक सूची तयार पारेको छ। आउनुहोस्, ती गुणहरू के के हुन् र त्यसले हामीलाई के सिकाउँछ त्यसबारे आज सँगै खोतलौँ।
अब असल मानिस बन्नलाई के चाहिन्छ त? यो प्रश्न सुन्दा त सजिलै लाग्छ, तर यसको जवाफ खोज्न गाह्रो छ, होइन र? तर एउटा स्रोतले चाहिँ यसलाई बुझ्नको लागि एउटा एकदमै स्पष्ट खाका दिएको छ। त्यसो भए के हो त त्यो खाका जसले एक असल मानिसलाई परिभाषित गर्छ? ल, त्यहीँबाट सुरु गरौँ।
ल, यो खोजीलाई हामी तीनवटा भागमा बाँडेर हेरौँ है। पहिलो, व्यक्तिगत गुणहरू। दोस्रो, सामाजिक सम्बन्धहरू र तेस्रो, बृहत्तर दायित्वहरू। यो यात्राले हामीलाई एक असल मानिसको पूर्ण चित्र बुझ्न पक्कै पनि मद्दत गर्नेछ।
सबैभन्दा पहिले सुरु गरौँ व्यक्तिगत गुण र आचरणबाट। यो सूचीले के भन्छ भने कुनै पनि असल मान्छेको जग भनेकै उसको आफ्नो चरित्र र अनुशासन हो। यहीँबाट सबै कुराको सुरुवात हुन्छ।
यहाँ हेर्नुहोस् त, चरित्र बनाउने आधारभूत कुराहरू छन्। सफा छवि, सिक्ने भोक अनि सधैँ साँचो बोल्ने बानी। यी त आधारभूत गुणहरू भइहाले। र व्यक्तिगत अनुशासनको कुरा पनि छ, जस्तै समयमै सुत्ने, उठ्ने अनि स्वास्थ्यमा ध्यान दिने। ठगी होइन, मेहनत गरेर खाने। यी सबै कुराले नै एउटा बलियो जग बनाउँछ।
ल, अब जब व्यक्तिगत जग बलियो हुन्छ, त्यसपछि कुरा आउँछ सामाजिक सम्बन्धको। एक असल मानिसले आफ्नो परिवार, समुदाय र समाजसँग कस्तो व्यवहार गर्छ त? अब यो पाटोलाई नियालौँ।
यो सूचीले के भन्छ भने कोही पनि मान्छे एक्लै असल बन्न सक्दैन। सबैसँग राम्रो सम्बन्ध बनाउनु, मिलनसार हुनु, निस्वार्थ हुनु अनि लेनदेनमा इमान्दार हुनु, यी सबै गुणहरूले नै समाजमा एक व्यक्तिको पहिचान बनाउँछ। आखिर परिवार, छिमेकी र साथीहरूसँगको मिठो सम्बन्ध बिना कोही कसरी पूर्ण हुन सक्छ र?
यो स्रोतमा एउटा साह्रै राम्रो लाइन छ, आँखामा राख्न पनि नबिझाउने किसिमको हुनुपर्ने। कति गहिरो कुरा। यसको मतलब खालि मिलनसार हुनु मात्रै होइन, बरु यस्तो व्यक्ति बन्नु हो जसको उपस्थिति नै अरूलाई सहज र प्रिय लाग्छ, जसलाई देख्दा सबैलाई खुसी लाग्छ।
अब हामी अन्तिम र सबैभन्दा फराकिलो तहमा आइपुगेका छौँ। यो सूचीले व्यक्तिगत र सामाजिक गुणहरूमा मात्रै आफूलाई सीमित राख्दैन, बरु राष्ट्र र सिद्धान्तप्रतिको जिम्मेवारीको पनि कुरा गर्छ।
यो स्रोतको अनुसार एक असल मानिस हुनका लागि केही ठूला जिम्मेवारीहरू पनि छन्, जस्तै राष्ट्रप्रति वफादार हुनु, अन्यायको विरुद्धमा लड्न सक्नु अनि आफूलाई दिएको काम समयमा सक्नु। र हेर्नुहोस् त, यहाँ वैचारिक कुराहरू पनि जोडिएको छ, जस्तै पार्टीको नीति बुझ्नु र श्रमजीवी वर्गको हितको रक्षा गर्नु। यी सबै कुराहरूलाई पनि एक असल मानिसको गुण मानिएको छ।
ल, हामीले व्यक्तिगत, सामाजिक र वैचारिक तीनै तहका गुणहरू हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा जोडेर हेर्दा कस्तो चित्र बन्छ त?
जम्मा 21वटा गुणहरू। व्यक्तिगत आचरणबाट सुरु भएर सामाजिक सम्बन्ध हुँदै राष्ट्रिय दायित्वसम्म पुग्ने यो यात्राले एक असल मानिसको कस्तो समग्र खाका प्रस्तुत गर्छ, होइन त? यो आफैमा सोच्नुपर्ने कुरा हो। त्यसो भए अन्त्यमा सोच्नुपर्ने कुरा के हो भने यी सबै 21 गुणहरूलाई मिलाएर हेर्दा यो सूचीले कस्तो खालको आदर्श मान्छेको कल्पना गरेको होला? के यो आदर्श आजको जमानामा पनि उत्तिकै काम लाग्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई आफ्नो बारे के सोच्न लगाउँछ? यो साँच्चै विचारणीय छ।